उता मारिदिए। ल ल ठौडी बजाए, ठौडी बजाए।
हामी चाहिँ आज आइपुग्यौँ यो चतरा पुलमा। यहाँ माथि छ चतरा पुल चाहिँ। यहाँ चाहिँ बोटहरू छन्। अब हामी चाहिँ यहाँ बोट चढेर आज चाहिँ सिम्लेसम्म जानुपर्ने हाम्रो यात्रा छ। अरू साथीहरू चाहिँ माथि, हामी चाहिँ दाइसँग आइसकेका छौँ। यहाँ बोटहरू पनि रेडी हुँदैछ, जानुपर्ने हुन्छ। हामी चाहिँ
ऊ भिनाजुले बोकेको छ, उहाँ ठुलो बाबाले हेर कतिवटा भिरेको छ त्यहाँ।
त्यही त देखेँ अब चाहिँ।
यहाँ पर यो बोटमा चाहिँ चढेर चाहिँ जानुपर्ने रहेछ। यिनीहरू चाहिँ चल्दैन क्या। यो बोटमा चाहिँ हामी चढेर जानुपर्ने हुन्छ सिम्लेतिर।
सिम्लेतिर जानको लागि अलिकति बाटो खराब छ, त्यो भएर गाह्रो चाहिँ छैन। अहिले यहाँबाट जाने र परबाट जाने, पर माथि मन्दिरबाट।
ल यहाँदेखि नजाने पो रहेछ त सिम्ले त।
हजुर भ्लगर हो, सिक्दै गरेको हाल्दैन हाम्रो कम्पनीको ट्याक्क फोटो सोटो यो।
यो चाहिँ सिम्लेतिर जाने रहेछ यो बोट चाहिँ।
कम्पनी चाहिँ के छ? जयलक्ष्मी फाइबर उद्योग अथवा नेपाल मदिना उद्योग प्राइभेट लिमिटेड, सुन्दर 4, बाँसबारी मोरङ। हामी यहाँ सबै यो बोर्डदेखि लगायत
यहाँ माथि चाहिँ यो चतरा पुल हो। यहाँदेखि चाहिँ सुनसरी उदयपुर जोड्ने।
आइटमहरू सबै स्ट्याचुहरू सबै
यहाँदेखि चाहिँ नजाने भयो। हामी चाहिँ अब बराहक्षेत्रदेखि मात्रै जाने भयो। अनि बराहक्षेत्रतिर लाग्यौँ हामी चाहिँ। साथीहरू चाहिँ ठिक्क भयो, माथि नै माथि पुलमा पुगिसकेको रहेछ। अब चतरादेखि नजाने भयो, बराहक्षेत्र पुगेर मात्रै जानुपर्ने भयो। बाइक घुमाउँदै हुन्छ दाइले। हामी चाहिँ आइपुग्यौँ है यो चतरा पुलमा। चतरा पुल आइपुग्यो। यो चाहिँ यता चाहिँ उदयपुर जाने, यता चाहिँ बराहक्षेत्र छिरियो है। अब हामी चाहिँ बाटो चाहिँ सानो छ तर राम्रो।
यो बाटो चाहिँ बनाउनु चाहिँ एकदमै बनाउनु पर्ने हो।
बाटोहरू बनिँदै रहेछ अझै पनि।
बाटो चाहिँ अति आवश्यकै पर्छ।
पुल बनिसकेछ यहाँ पनि।
डरलाग्दो डरलाग्दो ठाउँहरू रहेछ। यहाँ पनि छ पुल, यो छ त्यहाँनिर पुल।
अब किन भिडभाड छ,
ठुलो रहेछ। अब चाहिँ हामी आइपुग्यौँ है यो बराहक्षेत्र धाम। टन्नै छ त, आइपुग्यो यो धरतीको ठुलो धार्मिक स्थल।
उता जानु पाइँदैन।
होइन, मन्दिरसम्म हो भने चाहिँ पाइएन, यतै राख्ने हो भित्रै।
होइन, उता तल झर्ने चाहिँ हामी तल बोट जान्छ है।
बोटमा जाने, जान्छ, बोटमा चाहिँ जान्छ है, मन्दिरको लागि चाहिँ मात्रै है।
ल फाइनल्ली हामी चाहिँ मन्दिरको लागि होइन बोटमा चढेर भोजपुरतिरको यात्रामा छौँ हामी, त्यही भएर अगाडि बढियो।
मन्दिर मात्रै दर्शन गर्ने हो भने चाहिँ उतै बाइक राख्नुपर्ने हो। बोटसम्म जाने भनेर चाहिँ बाइक लिएर आइयो। शनिबारको दिन भयो मन्दिरको।
चेप चेपदेखि छिरिँदैछ है,
कहाँदेखि पो छिर्छ?
बाटो छोड्दैन नि त साथीहरू, परतिरै होला छिर्दै। हामी चाहिँ ओह्रालो झरिँदैछ, यो बाँदरले पनि हिँड्न नसक्ने ठाउँमा हामी बाइक कुदाइँदैछ। गाडी चाहिँ कहाँदेखि छिर्छ?
गाडी यहीँदेखि हो।
यहाँ त बाइक मात्र रहेछ।
ए चर्को बाटो आएको त्यो माथिदेखि पल्लै पल्ला लिएर आएको।
ठुलो भवन चाहिँ ठुलो रहेछ। अब हामी चाहिँ बोट चाहिँ कहाँदेखि चढ्नु पर्ने हुन्छ भने यहाँ बोर्डहरू चाहिँ कहाँ, यहाँ तल रहेछ, यहाँ तलदेखि चाहिँ चढ्नु पर्ने हुन्छ। हामी चाहिँ बाइकहरू चाहिँ पार्किङ गरिसकेको हामी चाहिँ अब लाग्यौँ बोटतिर लाग्यो है। अब हामी चाहिँ यहाँ छिर्नु पर्ने रहेछ, यहाँदेखि चाहिँ हामी चाहिँ लाग्यो अब भोजपुरतिर सिम्बुतिर
आफूमा नानीको बाबा
लाग्यो।
खुल्ला तरिकाले यो भएपछि तिरै बसेर खाने, बगरै खाएको।
यहाँ चाहिँ चढ्नु पर्ने हुन्छ।
हामी कति एक डेढ घन्टा बसेर घरै त्यही गरौँ है। त्रिवेणी नै राम्रो छ।
हामी चाहिँ छिरियो, अब छिरियो है। यहाँनिर चढ्नु पर्ने हुन्छ। छिरियो है,
पानी हिजो
छैन ए कसरी चढ्नु?
कस्तो थियो?
ल
ए सेम हो।
कुन हो? एकजनाको सुट भनेको, एकजना सुट गरेको
मिल्दैन मेरो त।
मिल्ने गरी लाउनु पर्यो नि त हौ।
यति नै हौ, एक छैन नि हौ।
तपाईँको एकजना ग्रुप छैन क्या?
अँ छैन छैन,
छ नि।
गर्नु भएको छ।
आइपुगेको थियो, झर्दै थियो त। अन्त कहाँ गयो? एकजना चाहिँ छोडिएछ क्या।
अनि
अनि एकजना
एकजना के अरे कहिले गएर
बुद्ध
लाग्यो है अब चाहिँ,
हो मुना पुबाची हो।
लाग्यो अब चाहिँ।
भाइ छैन, उसले पो
आठजना छ।
8जना भने दुईजना छुट्टी बिचार गरेर छ भने।
यो चाहिँ अक्करको भिर, यो चाहिँ अक्करको बाटो। यो पहिला चाहिँ भोजपुर झर्ने बाटो हो यो। चाहिँ बाटो जस्तो पनि छैन। यो अक्करको भिर अरे यहाँदेखि चाहिँ पहिला।
बिलेन छुक्याङ गरेर घोक्लो घोक्लो लुयाएको छ लुयाङमा।
त्यो सानो सानो बोट भएर कि ठुलो नै थाहै पाइँदैन, हल्लिँदै हल्लिँदै।
हल्लिँदैन।
अगाडि नै यो मलाई मजा आयो।
म्युजिक सुन्नु पाउँदैन।
साइरन। रेलिङहरू चाहिँ रहेछ है यहाँ माथि चाहिँ।
80,000 किलोमिटर माथि कुदेको यो के पनि होइन भाइ, माटोमै हो।
कोसीले काटेको यो सबै भरतपुर हो।
होइन,
हो र यो धरती नै हो।
यो चाहिँ
यो भुजुरीको ससुराली के भन्नु
भइगयो। यो चाहिँ
भुजुरी यो कता यता यो एउटा कोसी चाहिँ अब ए म जाउँला के मजाले ए ताता लगाएर
यो चाहिँ
सकियो।
रहेछ।
तलबाट सतहाटबाट नयाँ पुलबाट सतका यहाँ आइन्छ नि,
यता मास्टर चाहिँ जाँदैन है।
यता माथि छैन त्यो पानीको यहाँ। अनि कता रमाइलो गर्ने ठाउँ चाहिँ अब माथि?
ढोकातिर।
अब हामी त तल त्रिवेणीमा छोडिदिनु।
ए हो, ए हामी के अरे अब फर्किहाल्नु।
उसलाई चाहिँ त्रिवेणीमा छोडिदिनु।
कहाँ छ त्रिवेणी चाहिँ?
तल त्रिवेणी तलै छोडियो।
तल तिनवटा कोसीहरूको उयो के
बालुवामा नउभिने म चाहिँ।
5 मिनट पनि नलाग्ने रहेछ।
होइन, 10 मिनट लगभग।
5 होइन 10 मिनट।
यो भोजपुरको हटुवागढीसम्म आइपुग्यो हामी चाहिँ। अब हामी फेरि फर्किँदैछौँ है। यो भोजपुर रहेछ।
यो चाहिँ के मार्फत चलाएको हुन्छ? यो एउटा उयोमै होला नि होइन, प्राइभेट होइन उयो होला,
संस्थाको होला ठेक्का।
ठेक्कापट्टा। अब यहाँ चेफाहरू बस्दैछ।
त्रिवेणीमा हामी चाहिँ हतुवागढी भोजपुर पनि पुग्यो माथि। अनि यहाँ त्रिवेणीमा आइपुग्यो। गाउँदैछौँ टोपीहरू। हामी चाहिँ यो त्रिवेणीमा आएर यहाँ बसिरहेछौँ है। यहाँ साथीहरू चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ दाईसँग यहाँ यता फोटो खिच्नका लागि आइरहेछौँ है। पहिलोचोटि आएको। यहाँ चाहिँ रोड रहेछ। डाँडा काँडाहरू चाहिँ दामी दामी देखिने रहेछ यतातिर चाहिँ। जस्तै यो चाहिँ हामी चाहिँ त्रिवेणीमा माथि चाहिँ भोजपुर कोप्चे भन्ने ठाउँ रहेछ, माथि पुगेर आइयो। अनि यहाँ तल एउटा बोट आउँदैछ, यहाँ आउँदैछ बोट चाहिँ। ए यहाँदेखि यता चाहिँ 6वटा कोसीहरू भेला भएर आउँदै रहेछ। अनि यहाँ एउटा यो समेत 7वटा भएर सप्तकोशी भएर बग्दैछ यता। यता तल चाहिँ चतरा बराहक्षेत्र अनि चतरा यहाँ बोट आइपुग्यो। यो भोजपुरको लागि हिँडेको होला यो। गर्मी रहेछ, एकदमै गर्मी छ। यता कता हो भोजपुर अनि उदयपुर, यो चाहिँ धनकुटा नै पर्ने रहेछ। यहाँ चाहिँ यता सागरी गढी होला, यता चाहिँ साइड भूमि।
सबै नि सबै फटामा सोचे घर
यहाँ चाहिँ म चाहिँ यहाँ छु। हाम्रो खानेकुराहरू है।
यो नचाहिने फटामा चाहिने फटाइ हो।
हो चाहिन्छ।
ओरिजिनल।
ल हाम्रो
होइन, खाउँ न सबै।
लिम्बू कसरी भयो कान्छा भाइ।
अचार पनि ल्याउनु न।
हाम्रो ग्रुप चाहिँ यता यहाँ छ। नसकिने रहेछ नि त नि यहाँ बालुवा मात्रै। यो हामीले टेकिराखेको चाहिँ सबै भूमि रहेछ। अनि यता चाहिँ यो पारी देखिएको चाहिँ सागुरी गढी धनकुटा जिल्ला, यता चाहिँ उदयपुर। अनि यहाँ माथिदेखि चाहिँ कता भोजपुर हो। हामी चाहिँ यहाँ माथि त्रिवेणीसम्मको हाम्रो हाइकिङ यात्रा हुँदैछ। त्रिवेणीसम्म गएर चाहिँ फर्किनु पर्ने हुन्छ हामी चाहिँ। यस्तो छ यतातिर चाहिँ फोटो सेसन भयो हाम्रो यहाँ। हामी चाहिँ आइपुग्यौँ है। यो त्रिवेणी होइन, यो त्रिवेणी काकाहरूसँग आइपुग्यो। त तल दाजु हुनुहुन्छ। यो चाहिँ अहिले हामी हिँडेको चाहिँ शहीद भूमि, यता चाहिँ सागुरी गढी हो। यहाँ जोड्ने चाहिँ पुल रहेछ यहाँ। अन्त यो सागुरी गढी होइन, यो चाहिँ हामीले टेकिरहेको चाहिँ शहीद भूमि, शहीद भूमि गाउँपालिका, धनकुटा जिल्लाको यो झोलुङ्गे पुल छ। पुल यहाँ चाहिँ यहाँदेखि यही बाटो जान्छ कि हो, अक्करको भिर लाग्छ। अनि यतातिर कता जानुपर्ने हो? यो चाहिँ अक्करको भिरै, माथि माथि टुप्पी छ। यहाँ तल हेऱ्यो भने यहाँ तमोर बगिरहेछ, यता चाहिँ कोप्चे छ। अन्त हामी चाहिँ यता सागुरी गढीदेखि चाहिँ यता शहीद भूमितिर लाग्ने अब लाग्यो। पर दाइ चाहिँ पर पुगिसक्नु भयो। यो चाहिँ पुल चाहिँ पुरै हल्लिँदो रहेछ क्या, देखिएको रहेछ क्या यहाँ चाहिँ। यता छ, यता माथिदेखि चाहिँ तमोर बग्दै बग्दै यहाँ तल त्रिवेणी, यहाँ तल पुगिसके पछाडि चाहिँ 7वटा कोशीहरू चाहिँ सङ्गम स्थल त्रिवेणी। यो फेरि अर्को पुलमा आइपुग्यो। यो पुलको नाम चाहिँ के हो? यो पुल चाहिँ दामी रहेछ। दुईटा पुल घुमिसक्यो अहिलेसम्म चाहिँ। यो चाहिँ अनि पर चाहिँ तमोर नदी हो भने चाहिँ यो चाहिँ 6वटा कोशी मिलेर आउँदै गरेको हो। यहाँ दोभान छ फेरि अर्को, यहाँ दुधकोशी चाहिँ यता, यो अरुण होला। हामी चाहिँ अघि चाहिँ यतातिर लागेको थियौँ, यतातिर। हामी चाहिँ यहाँ तल जानुपर्ने हुन्छ। हाम्रो हिँडाइ चाहिँ जङ्गलै जङ्गल भइरहेछ है। हामीलाई चाहिँ छोडिराखेका छन् काकासँग, अरू टोली चाहिँ यता हिँडेको हिँडेकै। हामी चाहिँ यता छौँ काकासँग, टोलीहरू चाहिँ अगाडि बढिसके। धुलो उड्ने रहेछ तल, यहाँदेखि चाहिँ तल बगर झरिने रहेछ। अनि काका चाहिँ यता, म चाहिँ यता छु है। ल यहाँदेखि चाहिँ झरियो बगरमा आइपुग्यो है। यो त्रिवेणीमा फेरि घुमेर सबै अगाडि बढिसके। म चाहिँ यहाँ पछाडि छु, अरू टोली चाहिँ यहाँ पर पुगिरहेछ। यहाँ अब हामीलाई लिन चाहिँ बोट आउँछ। यहाँदेखि चाहिँ बराहक्षेत्र झर्नुपर्ने हुन्छ। हामी चाहिँ अघि चाहिँ यहाँ माथि कोप्चेसम्म पुगियो, सिम्लेसम्म। अनि अहिले चाहिँ फर्किँदैछौँ हामी चाहिँ। यहाँ बगरमा आइपुग्यो है।
आमामा। यहाँ ल हामी चाहिँ अब लाग्यो है, लिन आइपुग्यो, हाम्रो लिन चाहिँ आइपुग्यो है। चस्मा होइन हाम्रो, होइन हौ हाम्रो। ल लाग्यो, होइन हौ होइन, हाम्रो चस्मा होइन।
चस्मा सानो छोडियो मेरो त छ।
होइन हौ होइन,
चस्मा छैन।
अनि ऊ हाम्रो काकालाई दिनु पर्थ्यो नि त नि।
आलु चस्मा हो कि आलु?
कहाँ राजेन्द्र भाइ जो चुप न बहिनी।
ए आलु चस्मा हो मुको।
ऊ काकालाई दिनु, ड्राइभरलाई दिनु पठाउनु है। बाइकमा पछाडि हुन्छ। खाना
नलाउने
नलाउनु पर्छ होइन सेफ्टी हो। ल
ल सबैले लाउँदै हुनुहुन्छ है लाइफ ज्याकेट।
ए तल्लै छ, तल्लै छ, तल्लै छ, तल्लै छ। ल ल ल ल ल, एकदम।
हजुर हजुर
ल हामी चाहिँ लाग्यो है, अब ब्याग सर्दैछ,
एकजना फेरि उता भर्खर सिक्दैछु कि भाषा।
लाग्यो है अब चाहिँ।
फेरि छिन्दाङ्गे भोजपुरे सबै बोल्छु म।
ल के कसरी
ल अब गीत गाउँदैन है, गीत गाउँदै। अब गीत गाउने नाच्ने गरौँ नि हौ। गीत गाउँदै ल। ल गीत गाउनु, गीत गाउनु सुरु गर्छु। ल उता मारिदिए। ल ल म ठौरी बजाएँ, ठौरी बजाएँ।
नाच्नु
ल बिसायौँ है हामी चाहिँ।
सोल्टी लैजाऊ बराहक्षेत्र, सोल्टी लैजाऊ बराहक्षेत्र। ल खै
यो त अकरे बिर हेर्नु है त। यो त नि मुढुङ कि मुहान खाएर
खोइ गीत आएन, अरूलाई गीत आउनु, अरूले पनि।
अक्करे
ल
भरोसा
भरोसा छैन जीवनको बिताउँ हाँसेर।
नानीको बाउ डान्स।
भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा कहीँ
यो चाहिँ अक्करे भिर रहेछ क्या, पहिला भोजपुर यहीँ रहेछ।
रमाइलो हुन्छ भेटघाट हुँदामा।
उता चाहिँ गीत गाउँदै हुनुहुन्छ है, रमाइलो हुँदैछ हाम्रो।
नभेट्दो रहेछ
फर्किनु।
चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
ल हाम्रो गुरुबालाई धन्यवाद। दाइको यतिसम्म कला छ भनेर भाइलाई
सुस्तरी मनै सरर होइन जीवनको बिताउँ हाँसेर।
सुन्नु।
नाचो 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 ए।
धन्यवाद।
धन्यवाद कलाकार मित्रलाई, राम्रो स्वर राम्रो गाना है। ल तपाईँलाई रमाइलो गराइदिएको मैले चाहिँ अब होइन,
रमाइलो। अब होइन, अब
एकदम एकदम हामीलाई खुसी, यस्तै चाहिएको, यस्तै रमाइलो।
यस्तै रमाइलो गराउँदै म बिस्तारै स्लो गरेर अब यो इन्जोय होइन, यो इन्जोय यसरी लाइफमा सिक्न पाइँदैन कि मेमोरी हो, एउटा मेमोरी हो नि यो।
नमरे बाँचे फेरि पनि आउने छौँ यो टिम होइन, फेरि पनि मेमोरी
सप्तकोशी
जो हाँसो त धेरै बाँच्यो।
जसले तानो त्यसले हान्नु है,
हाँस्नु
यसो नि सप्तकोशीमा सर बग्दैछु यो एकदम।
हजुर, एकदम
अब हामी त अब समुद्र छ नेपालमा, अब यो समुद्रको मजा यी लिने हामीले।
हजुर
तपाईँले माथि त्रिवेणी कस्तो लाग्यो? ठिक छ?
दामी एकदम A1
यो भन्छ नि बस्नलाई पनि त्यो एउटा ठ्याक्क बस्ने ठाउँ, खाने ठाउँ। म जो मान्छेले पनि त्यहाँ यसो बेला सुरुमा भन्ने हो, भन्नु त पऱ्यो नि त, मान्छेको चोइस हो। यसो छ यसो छ, कोप्चे भन्न भोजपुर पुगिन्छ, बाँस बारी बारी केही छैन होइन।
छैन
यहाँ तल त्रिवेणी आएपछि सङ्गम हेर्नु पाइयो, बोट कुदेको हेर्नु पाइयो, कुदिरहन्छ, कोही आइरहन्छ, कोही गइरहन्छ, माछा टक्क बसेर खानु टक्क।
नौलो मान्छेसँग पनि भेट भइरहेको रहेछ। यसो
चिन्ता नहुने बाँचिन्जेलसम्म होइन।
अझै त्यो त्यहाँ ठ्याक्क फेरि अझै त्यहाँ त्रिवेणी के छ तल क्याम्पिङ बस्यो त्यहाँ।
हजुर
त्यहाँ के छ भने तपाईँको टिम अब गइ गइ आउनुभयो भने क्याम्पिङ क्षेत्र
पैसा भन्ने चिज आज कमाइन्छ भोलि जान्छ, इन्टरटेनमेन्ट भनेको त आउँदैन नि त।
आउँदैन। त्यो त्रिवेणी तल के छ टेन्टको व्यवस्था हुन्छ।
यता चाहिँ जानुपर्ने हुन्छ है हामी।
मासु तपाईँले त्यो बहिनीको नम्बर लिनुभएको छ होला, अर्डर गरेँ मासु उसले उसँग छ भने छ, छैन भने अर्डर गर्ने, होइन आफैले ल्याउने, बोल्ने रातभरि टक्क कुर्सी छेउमा लाने, कुर्सी लगाएर कुर्सी ठ्याक्क लाने छेउमा, कुर्सीको छेउमा खुट्टा भिजाउने यति यति ट्याक्क बस्ने, बियर खाने बियर, रक्सी खाने खाने क्या,
हजुर
हो
भाइहरूले चाहिँ, भाइले चाहिँ हाम्रो राई भाइको एकदम मन बुझेर एकदम फुल सकेको एकदम उयो गर्नुभयो, राम्रो खुसी पनि लाग्यो।
यस्तो बवाल। होइन यो त हो नि त, यो यस्तो हो नि त। यो हाम्रो तपाईँ हामी एउटै क्षेत्र नम्बर एकको, हामी म एक क्षेत्र नम्बर एकको मान्छे हो कि।
अहिले
हजुर
हजुर
अब हर्कजी हुनुहुन्छ, अलिक धेरै धेरै बोल्नुहुन्छ,
हजुर हजुर एकदम
हजुर
अलिक चित्त नबुझेको कुरो त्यहाँ छ, नत्र मान्छे माइडियरै हो,
हजुर
एकदम
दुःख गर्नुहुन्छ तर धेरै बोल्नुहुन्छ।
हजुर
फेरि मान्छेलाई भन्छ नि बोली के भात खाने र के लात खाने भने मुखले गर्ने हो होइन।
हो।
अब मान्छे राम्रो बोली चाहिँ छेन ठ्याक्कै छेउमा छैन।
तर कसैलाई भए पनि त्यसमा हामी मान्ने गर्नु
त्यस्तो छैन। ठिक छ नि, रमाइलो छ नि, हेर्नु सर बगेर सबैलाई रमाइलो गराइदिएर आनन्द जाने हो।
रमाइलो, एकदम रमाइलो लाग्यो।
हाम्रो
हाम्रै भाषा बोल्ने भाइ पाइयो, यतिको मनोरञ्जन गराउनु भयो, एकदम खुसी लाग्यो है मलाई।
यहाँ ठ्याक्क यो भनेको नि यो आनन्द पानीमा यो भनेको हामी समुद्रको मजा
फेरि फेरि हामी हजुर
मजा हो
होइन, थाइल्यान्ड अमेरिकाको मजा हामी यहाँ लिँदैछौँ।
हजुर
एकदम हो।
सर यहाँ बोट बन्द छ, बोट बन्द हुँदा पनि कोही कसैलाई डर हुन्छ, बोट बन्द हुन्छ डुब्छ कि भन्ने कुरो हुन्छ नि, तर यो डुब्दैन।
हजुर।
हेर्नु बोट बन्द छ, यो तैरिन्छ नि त, टक्क तैरिने कोसी जसरी बग्छ त्यसरी बग्छ।
आराम अहिले जाँदैछ कि छैन?
जाँदै चल्दैछ है, बिस्तारै जाँदैछ, पानीको तालमा गएछ अहिले। फेरि हामी त्रिवेणीबाट पानीको तालमा आउनु गऱ्यो, यहाँ आउन ठ्याक्क 3 घन्टा लाग्छ। के हो त्यो हावाले कता मर्छ थाहै हुँदैन। ठिक छ नि।
यो के अरे गाडी चाहिँ केबाट पेट्रोल कि डिजल?
यो पेट्रोल हो, पेट्रोल इन्जिन हो।
पेट्रोल।
यो मेड इन नेपालमा बनेको बढी, यो इटली बनेको बढी हो। फिटिङ पनि नेपाली भनौँ न,
मकालु
मकालु मोटर
इन्जिन मात्रै जापानमा हो।
रहेछ।
केपी ओलीले एउटा सङ्कल्प गरेको थियो, होइन यस्तो अब त्यही त, अब यो एउटा उसले बोलेको नि पुगेको हो नि त।
के परेको नाम नलिनु, सङ्कल्प मात्रै हो त्यसको। तर केपी ओली पार्टीमा लाग्नु भन्दा बेसी अगाडि बोट आएको थियो यहाँ।
अब पानी जहाज आउँछ, यो पनि पानी जहाज सम्झिनु पऱ्यो नि त।
पुगेँ त।
हजुर हो, नेपालको लागि त ठुलो हो नि त, भिजन गर्नेलाई चाहिँ ठुलै मान्नुपर्छ
अब अरूमा त अब हजुर ठाउँै छैन नि त, कहाँ चलाउने? अब उसले बोलेको कुरा अब लगभग लगभग यो पनि एउटा मानिलिउँ न, साधारण भए पनि अब पानी जहाज हो नि त।
माने उसले भन त, सुनसरीबाट, सुनसरीको चक्करबाट भोजपुर 10 मिनटमा
10 मिनट पुग्छ भनेर अब बोलेको पुगिरहेको छ।
पुगिरहेछ।
ठुलै पानी जहाज नहोला, सानो भए पनि 10-12 लाख भए पनि त एउटा यो पानी फुटे पनि त मान्छेले अलिकति
जस मनोरञ्जन छ,
अब बोटले गर्दा तपाईँ हाम्रो चिनजान भयो हो कि होइन?
राम्रै पाएको छ।
चिन्जान भयो,
एउटा यो एक खालको यो जागिरै हो नि त नि होइन?
जागिरै हो। कहिले कहिले आउँदा ठ्याक्क नम्बर लिनु, कोही तपाईँको टिम कोही आउँछ भने होइन, ठ्याक्क मैले तपाईँलाई सुझाव दिएको, तपाईँ केटै केटा आउनुभएको छ, भर्खर क्याम्पिङ बस्ने तरिका आउनु रमाइलो त्यहाँ हुन्छ।
आइपुग्यो है पत्र बराहक्षेत्र आइपुग्यो।
यहाँ ऊ हुँदैछ नम्बर भन्नु, तपाईँको परिचय दिनु त यता।
ल म नम्बर दिउँला कि।
होइन, नाम अनि परिचय भन्नु न। यहाँ हाम्रो यता मामाले उ गर्दै हुनुहुन्छ, शुभ नाम परिचय दिनु त, ऊ मामाले उ गर्दै हुनुहुन्छ। ल अरू हाम्रो कोही टिम आयो भने तपाईँको शुभ नाम?
ठ्याक्कै मेरो त तिलक होइन, तिलक बरात क्षेत्रमा तिलकै भन्छ, ल तिलक शिव भन्छ मलाई बरात क्षेत्रमा।
हजुर हजुर,
ठ्याक्क सम्पर्क गर्दाखेरि फोन नम्बर लिनु 9862072395 है।
सम्पर्क गर्नु पर्दा हजुर
यो क्षेत्रमा बोट कुदाएको लगभग 13 वर्ष भयो।
13 वर्ष।
अनुभव मैले त रिटायर हुने भइसक्यो।
वाह, यो कसरी तपाईँको चाहिँ यो आउँछ तलब भत्ता?
अब यो यसो छ, यो त अब पहिला ठुलो बोट कुदाउँथेँ, अलिक डबल इन्जिन थियो क्या, 40-45 जना बोट कुदाउँथेँ त्यो बोटले चाहिँ।
हजुर हजुर
यो सानो बोट, यो अब यो त आफ्नै भनौँ अब अहिले लगभग प्राइभेट।
हजुर, अहिले प्राइभेट हो?
अब पैसा दिने काम गरेँ, अब क्याप्टेन भयो, अब साहु पनि भयो।
कसरी पानी मासि मासि
अहिले यो आफ्नैमा फाइदा छ कि यो मालिकको कुदाउँदा?
माथि माथि
ठिक छ, के छ आफ्नो भनेको आफ्नो हो, अब थोरै भए पनि लगानी भयो भने माया लाग्छ।
हो,
सबैभन्दा अब आफ्नो भनेको सबै साथीभाइ रमाइलो दिँदै रमाइलो गर्दै चल्नु पाइयो।
यसरी इन्टरटेनमेन्ट पनि दिन पाइयो। अब साउको भए त अनि यसरी गर्नु पाएन।
साहुको भएपछि किन ढिलो गरिस् भन्छ नि त, हातै साहु त।
हो,
अनि यस्तो भएपछि आफ्नो भएपछि सबै तपाईँहरूसँग चिनजान भयो, रमाइलो गर्दै टक्क रमाइलो गर्दै गीत गाउँदै नाच्दै हाम्रो अब काकाको एउटा गीत गाउँ, अब यहाँ आइपुग्नु
रमाइलो पनि गर्न पाइयो। यो भिडियोले तपाईँलाई अवश्य पनि फाइदा नै पुऱ्याउँछ है। हाम्रो मामा पनि होइन
अब
ठिक छ।
उमा हाल्नुहुन्छ, एकदमै तपाईँलाई ल धन्यवाद।
अलिकति होइन,
ल बाँकी छ, ल ल काकाको गीत ल
15-20 मिनट लाग्छ। काकाको गीत झ्याउरे गीत सुनौँ न, झ्याउरे गीत तपाईँको यो उमेरसँग मेच खाने
अब कुन खालको गीत गाउन चाहनुहुन्छ? पहिला नानालाई खोगाउँदाखेरि गीत गाउनु
टिमलाई गीत साह्रै गाउनुहुन्थ्यो पहिला त।
ल ल ल भेना लु, सबको भेना मेरो भेना लु, खाना चिया ल गीत।
अब तपाईँहरूले कुन गीत गाउनुहुन्छ, कुन मन पराउनुहुन्छ मलाई
होइन, तपाईँले जुनै
त्यो
पर्दैन।
गीत गाउनु भए पनि
यस्तो हो क्या, हामी अहिले मन पराउनुलाई गीत नसुन्ने मान्छेले जुनै गीत राम्रो हो।
ल
ल ल मैले सुरु गरौँ।
म आफै
ओके पाइयो त,
मन पराउनु त हुन्न तपाईँहरूको विचारमा होइन?
ठिक एक लाख छ त।
गरिबको छोरा जन्मेको
यो ठगडे बजाउनु, ठगडे बजाउनु, ठगडे बजाउनु दाइ, ठगडे बजाउनु।
सबैलाई भेटिन्छ, गरिबको छोरा जन्मेको सबैलाई भेटिन्छ।
सारङ्गी बोकेर ओ सारङ्गी बोकेर दिदीले जीवन बिताउनु पर्छ चोली फाटेर।
है।
दिदीले जीवन बिताउनु पर्छ चोली फाटेर।
लाइक कमेन्ट पनि ठोकिदिनुहोस् न।
हाम्रो भ्याइदिनु सबैलाई।
सम्झना तिम्रा कसम खाएला ओ बोलाउँदा पनि पाउँदैन तिम्रा के कसम खाएला।
धन्यवाद। ल विचार गर्नु रमाइलो भयो।
हुन्छ, दिनमा कति टिप हान्नुहुन्छ?
मान्छे भयो भने 7-8 टिप्नु हुन्छ। औ मान्छे आउँछ अरे मानिसहरू। अँ फोन गरेर त आउँदैछ अरे। ए राख्नु नि, नानो राख्नु यहाँ।
आइपुगे, सकियो हाम्रो यात्रा चाहिँ।
ल धन्यवाद है गुरुजी, एकदम रमाइलो।
ल फुकालिँदैछ, एउटा फुकालियो, अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी चाहिँ।
ल हामी अरू आए पनि होइन, तपाईँको नाम कन्ट्याक्ट नम्बर भन्नुभएको छ। हामीलाई देखेर हिँड्ने मान्छे पनि हुन्छ र फोन गर्छ नि त हाम्रो टिमले।
ल
अब खाएर बसेर खान त पाइएन।
ठिक छ, ठिक छ, नेक्स्ट टाइम।
हामी त एकदम नालामा चढिरहेको छु, खुसी भइरहेको छु। अरू साथीहरू गइसक्नु भएछ, हामी चाहिँ एकदमै एकदम डबल।
हुन्छ हुन्छ। ल फाइनल्ली हाम्रो यात्रा सकियो। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँदेखि बाइक चढेर। यस्तो छ यो चाहिँ बराहक्षेत्र सकियो आजको यात्रा चाहिँ। ल यो चाहिँ हाम्रो गाउँदेखि आउने यो यता खोला हो यो। यहाँदेखि माथि सिरानमा चाहिँ हाम्रो गाउँ पर्छ। त्यसो ल।